कसैले यो कुरा भनेको सत्य हो कि तागत आवाजमा होइन सोचमा हुनुपर्छ। तागत आवाजमा होइन सोचमा हुनुपर्छ, किनभने फसल पानी आएपछि हुन्छ, बाढले हुँदैन। सुन्नुहोस् एउटा कथा। एक दिन एउटा महिला अफिस जानुहुँदै थियो। उहाँको उमेर धेरै भइसकेको थियो, 50 वर्ष पुग्नु भएको थियो, तर पनि अफिसमा काम गर्नुहुन्थ्यो, किनकि उसको परिवार चलाउनु पर्थ्यो, उसको श्रीमान हुनुहुन्न थियो। अनि ऊ अफिसमा जाँदाखेरि बस स्टपमा पुग्नुभयो, उसलाई धेरै खुट्टा दुखिरहेको थियो, तर पनि अब त्यहाँ बस्ने जग्गा थिएन। बस्ने जग्गा नहुँदाखेरि धेरै उभिनु भयो। उभिँदा उभिँदा त्यहाँबाट पछाडिपट्टि जहाँ बस्ने सिट थियो त्यहाँ एउटा बाइजी बस्नु भएको थियो। अनि बाइजीले पछाडिबाट आवाज लगाउनु भयो, म्याडम आउनुहोस् यहाँ बस्नुहोस् भनेर। अनि त्यो महिला पछाडि फर्केर हेर्नुभयो, फर्केर हेर्दाखेरि त हेर्नुभयो त सिट त छैन। त्यति बेला यसो फर्केर अझै हेर्दाखेरि त त्यो बाइजी उठ्नुभयो त्यहाँबाट। बाइजी उठेर आउनुहोस् यहाँ बस्नुहोस्, तपाईँ सन्चो हुनुहुन्न होला भनेर भन्नुभयो। अनि त्यो 50 वर्षको महिला गएर बस्नुभयो। बसेपछि एकछिनपछि बस आयो, बसमा चढ्नुभयो। चढेर दुईजनै चढे। दुईजनै चढ्दाखेरि के भयो, अब सिट एकजनाको मात्रै थियो। अनि बाइजीले भन्नुभयो तपाईँ बस्नुहोस् भनेर। बाइजी उभिनुभयो। बाइजी उभिएर उहाँलाई बस्नु दिनुभयो है। अनि बसेपछि अर्को स्टप आयो। स्टप आउँदाखेरि एकजना त्यहाँबाट उत्रेर गए। त्यति बेला 50 वर्षको महिलाले बाइजीलाई भन्नुभयो आउनुहोस् तपाईँ बस्नुहोस् भन्दाखेरि बाइजीले आफू नगएर एउटा नानीको आमालाई त्यहाँ गएर पठाउनु भयो, जानुहोस् तपाईँ त्यहाँ बस्नुहोस् भनेर त्यो नानीको आमालाई बसाउनु भयो। नानीको आमा बसे, बसेर अन्त ठिकै जाँदा जाँदा फेरि अर्को स्टप आयो। अर्को स्टपमा फेरि त्यो नानीको आमा उठ्नुभयो। नानीको आमा उठ्दाखेरि फेरि त्यो 50 वर्षको महिलाले आवाज लगाउनु, बाइजी आउनुहोस् न यहाँ बस्नुहोस् भनेर। त्यति बेला पनि बाइजीले के गर्नुभयो भने त्यहाँनिर एउटा बुजुर्ग बुढो मान्छे हुनुहुन्थ्यो, धेरै बुढो मान्छे हुनुहुन्थ्यो, त्यो बुढो मान्छेलाई पठाउनु भयो। त्यो बुढो मान्छेलाई पठाउँदाखेरि त्यो बुढो मान्छे गएर बसे, बसेर चाहिँ धन्यवाद भने, बाइजीलाई धन्यवाद दिनुभयो, मैले सिट पाएँ भनेर खुसी भयो। बाइजी पनि खुसी हुनुभयो, बुढो मान्छे पनि खुसी हुनुभयो। खुसी हुँदाखेरि त्यहाँदेखि जानुभयो। फेरि जाँदा जाँदा अर्को स्टप आउनुभयो। आउँदाखेरि के भयो, फेरि त्यो बुढो मान्छे त्यहाँबाट उठेर जानुभयो। उठेर जाँदाखेरि फेरि बाइजीलाई बोलाउनु भयो। त्यो 50 वर्षको महिलाले फेरि बोलाउनु भयो। बोलाउँदाखेरि बाइजीले यताउता हेर्नुभयो, त्यस्तो कोही अब बस्ने लायकको थिएनन्। अनि गएर बस्नुभयो बाइजी। बाइजी गएर बस्दाखेरि त्यति बेला त्यो महिलाले सोध्नुभयो, बाइजी तपाईँलाई मैले 2-3 ताल बोलाएँ यहाँनिर बस्नु, तपाईँ आउनु भएन। पहिला त सिट खाली थियो मलाई दिनुभयो, त्यहाँदेखि पछि फेरि अर्कोलाई दिनुभयो, फेरि अर्कोलाई, आफू बस्नु भएन किन भन्दाखेरि त्यति बेला बाइजीले भन्नुभयो, किनभने त्यो नानीको आमा हुनुहुन्थ्यो, त्यो नानी रोइरहेको त्यो नानीको आमालाई मैले बस्नु दिएको, बिचरालाई कति कष्ट भयो भनेर। त्यहाँदेखि पछाडि फेरि त्यो बुजुर्ग हुनुहुन्थ्यो, बुढो मान्छे हुनुहुन्थ्यो, कसरी म उठेर बसेर चाहिँ बुढो मान्छेलाई उभ्याउनु, त्यही भएर मैले उसलाई बस्नु जग्गा दिएँ भनेर। अन्त त्यति बेला 50 वर्षको महिलाले सोध्नुभयो, तपाईँ के सधैँ यस्तै गर्नुहुन्छ भन्दाखेरि बाइजीले भन्नुभयो, अँ म यस्तै गर्छु, किनभने मेरोमा त्यस्तो धन दौलत छैन जो म कसैलाई सहायता गरौँ, पुण्य कमाऊँ, होइन, हेल्प गरेर पुण्य कमाउनु पर्छ। किनभने हाम्रो जीवनमा जति हामीले हेल्प गर्यो, जति अरूको सहायता गर्यो, त्यति हामीलाई पुण्य हुनेछ। तर मेरोमा त्यस्तो धन दौलत छैन कि म पैसाले अरूलाई सहायता गरौँ, कसैलाई दुःख परेको पैसाले सहायता गर्नुमा मेरोमा त्यत्रो धन दौलत छैन, तर म सानो सानो यसरी नै सहायता गर्छु, किनभने अरूलाई खुसी दिनु यो पनि त एउटा पुण्य हो। सानो सानो सहायता गर्छु, यसरी गाडीतिर आउँदाखेरि म सिट छोडिदिन्छु, अरूलाई बस्नु दिन्छु। अनि बाटोतिर कुनै गाछहरू सुकिरहेछ भने, सानो सानो फुलहरू छ भने त्यहाँनिर पानीहरू चढाइदिन्छु, सानो नानीहरूलाई खुसी दिन्छु, अलिअलि चक्लेटहरू बाँड्छु। यतिमा चाहिँ म यसरी नै सानो सानो काम गरेर चाहिँ खुसी अरूलाई दिएर चाहिँ आफूले पुण्य कमाउँछु भनेर बाइजीले भन्नुभयो। भन्दाखेरि त्यति बेला 50 वर्षको महिलालाई सोचमा पर्नुभयो कि जीवनको सत्यता के हो। हामीले सानो सानो पुण्य कमाउनुको लागि हामीलाई धेरै धेरै ठुलो ठुलो बेसी धन दौलत चाहिँदैन। हामीले सानो सानो खुसी बाँटेर पनि आफ्नो पुण्य कमाइन्छ र आफूले खुसी बाँट्यो भने के हुन्छ, हामीले आशीर्वाद पाइन्छ। अरूको आशीर्वादले नै हामी पुण्य कमाइन्छ र जीवनमा हामीलाई त्यो दुआ अवश्य नै लाग्नेछ। जस्तो अरूको सराप हामीलाई लाग्छ, त्यस्तै हामीलाई सानो सानो गरेको पुण्य आशीर्वाद पनि हामीहरूको जीवनमा हामीलाई धेरै सहायता गर्छ। जति बेला हामीलाई चाहिन्छ, जति बेला हामीलाई केही परी आउँदाखेरि कसैको आशीर्वाद दुआ चाहिन्छ नि, त्यति बेला त्यही आशीर्वादले हामीलाई सहायता गर्छ। त्यही भएर जीवनमा हामीले सानो सानो पुण्य कमाउने जानुपर्छ। त्यसको लागि हामीलाई पैसा कौडी धन दौलत चाहिँदैन। सानो सानो।